भारतबाट गइसकेपछि पनि अंग्रेजसँग भएका असमान सन्धि सम्झौताहरू अहिले पनि किन क्रियाशील छन्, यो एउटा प्रश्न सम्पूर्ण देशभक्त नेपालीहरूले सोच्नुपर्ने प्रश्न बनेको छ।
नमस्कार आदरणीय दर्शकवृन्द, आज हाम्रो साथमा हुनुहुन्छ ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपालज्यू। उहाँले निकै लामो मेहनत गरेर बृहत्तर नेपालको नयाँ नक्सा जारी गर्दै हुनुहुन्छ। उसो त भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले अखण्ड भारतको नक्सा जारी गर्दै गर्दाखेरि नेपालका राष्ट्रवादी जनताहरू, नेता कार्यकर्ताहरूले विरोध गर्दै आइरहेका छन् र विरोध मात्र गरेर पुग्दैन। वास्तवमा भारतले बार बार नेपाली भूमिलाई हस्तक्षेप गरेर नेपाली भूमिमाथि चाहिँ बुट बजारी राख्दाखेरि नेपाली जनताहरू त्यसमा निकै नै आक्रोशित हुने गर्दछन्। तर भारत ठुलो, नेपाल सानो, अथवा भारत शक्तिशाली, नेपाल अहिलेको स्थितिमा दुर्बल भएको कारण, अथवा नेपालका राजनीतिक दलहरू, नेपालमा सत्तारूढ गर्नेहरू नेताहरू सडकमा हुँदाखेरि भारतको विरोध गर्ने र सत्तामा पुगेपछि भारतको चाकडी गर्नुपर्ने सदियौँदेखिको यो पीडा विडम्बनाको कारण नेपाल वास्तवमै अहिलेसम्म कसैको पनि गुलाम नभएको देश, अहिलेसम्म सार्वभौम रहेको नेपाल आज भित्रभित्र खोक्रो भएको छ, फस्रो भएको छ र नेपाली जनताहरू विश्वभरि जाँदाखेरि आफ्नो आत्मसम्मानलाई, आफ्नो शिर निहुराउनु पर्ने यो अवस्था आएको छ। यो परिदृश्यमा, यो अवस्थामा ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले त्यसको अध्ययन अनुसन्धान तथ्य सहित अब छिटै ग्रेटर नेपाल अर्थात् बृहत्तर नेपालको नयाँ नक्सा जारी गर्दैछ। यसै सन्दर्भमा आज हामी फणिन्द्र नेपालज्यूसँग कुरा गर्दैछौँ। नमस्कार सर, तपाईँ झन्डै झन्डै 4 दशकदेखि यो ग्रेटर नेपालको महाअभियानमा लागिराख्नु भएको छ।
नमस्कार।
यो करिब करिब असम्भव कुरा अथवा करिब करिब तपाईँ हाम्रो जीवनकालमा यो नेपालको विगतको जुन ज्वाजल्यमान, जुन सम्मान थियो, गौरवशाली इतिहास थियो ग्रेटर नेपाल, त्यो के फर्काउन सकिन्छ? तपाईँ असम्भव कुरा किन निरन्तर जारी गरिराख्नु भएको छ?
अब तपाईँले धनञ्जय भाइले करिब करिब असम्भव जस्तो भन्दाखेरि चाहिँ अब अल्बर्ट आइन्स्टाइनले भनेको एउटा वाक्य, यसलाई कोटेसनको रूपमा प्रयोग गरिन्छ। त्यो चाहिँ के भने नेल्सन मण्डेलाले भनेको हो कि भन्ने पनि मलाई चाहिँ अलिकति दुविधा भयो, दुईजना अल्बर्ट आइन्स्टाइन र नेल्सन मण्डेलाले कसले चाहिँ भनेको हो भनेर। तर त्यो भनाइ चाहिँ के हो भने everything is impossible until it is done. जबसम्म गरिँदैन प्रत्येक कुरा असम्भव हो। अनि हामी चाहिँ कस्तो भयो भने हामी परीक्षण पनि गर्दैनौँ, हामी प्रयास पनि गर्दैनौँ, तर के भनिदिन्छौँ यो हुँदैन। अब ग्रेटर नेपालको नक्सा जारी गर्ने बित्तिकै त्यहाँ इन्डियासँग जोरी खोज्ने, टाउको ठोक्ने भएर कुइनोले चाहिँ पहरामा हान्ने, धेरै कुइनो झर्छ, धेरै टाउको फुट्छ। कहिलेकाहीँ उदाहरणहरू ठ्याक्कै मिल्दैनन् के। आज भन्नाले मैले इन्डियाको चाहिँ नवनिर्मित संसद भवनमा नरेन्द्र दामोदर दास मोदी त्यहाँका प्रधानमन्त्रीले चाहिँ अखण्ड भारतको नक्सा राखेकोमा गर्व गरेर चाहिँ बोलेको हामीले सुन्यौँ। त्यसको केही दिनपछि नै नेपालमा काठमाडौँ महानगर देशको राजधानीका मेयर बालेन शाहले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा टाँगे। यदि हामीले त्यो ग्रेटर नेपालको नक्सा प्रकाशन गरेर त्यसलाई निरन्तरता दिने, ठाउँ ठाउँमा टाँस्ने, सामाजिक सञ्जालहरूमा राख्ने काम नगरेको भए र यो कुरा नउठाएको भए, मलाई त कतिपय बुढापाकाले के भन्छन् भने तपाईँहरूले यो कुरा नउठाएको भए त यो बिर्सिने चरणमा पुगिसकेको थियो। तपाईँहरूले नक्सा देखाउनु भयो, सुगौली सन्धिमा के छ भन्नुभयो, उहाँले भन्नुहुन्छ आत्मरतिमा नजाउँ, आफ्नो प्रशंसा नगरौँ। तर के भने बालेन शाहले ग्रेटर नेपालको यो अभियान र यो चर्चा नआएको भए सम्भवतः उहाँले पनि त्यो काउन्टर दिन सक्नुहुन्थेन। त्यो काउन्टर दिने वातावरण त ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले तयार गरेको हो। त्यस कारणले हामी चाहिँ कसैले भन्छन् बाटोमा भेट्दाखेरि, ओ नेपालजी तपाईँको ग्रेटर नेपाल कहाँ पुग्यो? अनि मलाई बहुत दुःख लाग्छ कि मेरो होइन नि ग्रेटर नेपाल, 3 करोड नेपालीको हो, विदेशमा बस्ने नेपालीको पनि हो, स्वदेशमा बस्ने नेपालीको पनि हो।
झन्डै 8 करोड नेपालीको।
हजुर, जहाँ जहाँ छन् नेपालीहरू, किनभने नेपाल बलियो भयो भने बाहिरका बसेका नेपालीका लागि पनि गर्वको कुरा हुन्छ, होइन? अनि इन्डियाले चाहिँ हाम्रो उसको नभएको लुम्बिनी, कपिलवस्तु, विराटनगर चाहिँ देखाउने अखण्ड भारत भन्ने, त्यो अनि व्याख्या गर्दाखेरि त नेपाल पुरै अखण्ड भारतको अङ्ग हो भन्ने, अनि हामी चाहिँ हाम्रो भएको ग्रेटर नेपाल देखाउन डराउने। हामीले अब तपाईँले भन्नुभयो यो चाहिँ किन बारम्बार नक्सा निकाल्दै हुनुहुन्छ, के हो उपयोगिता भन्दाखेरि हामीले चाहिँ नबिर्सियोस् है हाम्रो इतिहास, किनभने माटोको मुद्दा 100 वर्ष होइन 1000 वर्ष पनि पुरानो हुँदैन, उठाइरहन पाइन्छ। 400 वर्ष पुरानो गोवा चाहिँ इन्डियाले लिने, अनि चिनले हङकङ फिर्ता लिने, मकाउ फिर्ता लिने, अनि हामीले चाहिँ दार्जिलिङ चाहियो, कुमाउँ गढवाल चाहियो, सिक्किम चाहियो भन्दाखेरि चाहिँ अनि त्यो चाहिँ उग्र राष्ट्रवाद हुने, यो के हो यो? त्यस कारणले हामी चाहिँ
त्यो त उनीहरू शक्तिशाली भए होइन, त्यस कारणले हाम्रो देशको ल्याकत छ त।
अब म तपाईँलाई चिनले हङकङ फिर्ता लिएको विषयमा अलिकति मात्रै कुरा गर्छु। चिनले हङकङ लिँदाखेरि बेलायतसँग युद्ध भएन, शान्तिपूर्ण रूपमा वार्ताबाट समय राखेर त्यो जमिन फिर्ता भयो चिनलाई। इन्डियाले चाहिँ गोवामा 13 घन्टासम्म चाहिँ सैनिक कारवाही गरेर लियो। अब फकल्यान्डमा लडाइँ गरेरै बेलायतले लियो। तर अब अन्तर्राष्ट्रिय रूपमा यस्ता केही नजिरहरू छन् जहाँ चाहिँ लडाइँ गरिरहनु जरुरी थिएन। जस्तो अब अहिलेको इन्डिया नै भन्नुहोस् न, इन्डिया त ब्रिटिसको उपनिवेश हो नि, अनि इन्डियनहरूले लडेर गोली चलाएर ब्रिटिसहरूलाई धपाएको इन्डियाबाट होइन। ब्रिटेनले 1947 को जुलाई 18 मा इन्डियन इन्डिपेन्डेन्स एक्ट भन्ने एउटा कानुन पास गरेर 14 अगस्तमा पाकिस्तान बन्नेछ, 15 अगस्तको 1947 15 अगस्तमा चाहिँ इन्डिया बन्नेछ भनेर लेखेअनुसार त्यो ती देश बनेका हुन्। अनि हामीले चाहिँ हाम्रो जमिन मागेकै छैनौँ। इन्डियालाई रिस उठेको छ। जस्तो मलाई चाहिँ यो कुरा छोड भनेर चाहिँ अब 10 करोड रुपियाँ अफर गरेको कुरा मैले अस्ति पनि भनिसकेँ, अघि भर्खरै पनि तपाईँसँग अलिकति कुरा चलेको थियो अर्को सन्दर्भमा।
तपाईँले यो भनिसक्नुभयो कि यो तर तपाईँले चाहिँ हल्ला पिटाउनु भयो, आफ्नो चाहिँ टिआरपी बढाउनलाई चाहिँ भन्नुभयो भन्ने पनि आएको छ नि त।
होइन, यसको त कुनै उपचार छैन।
जस्तै इन्डियाले हजुर
हेर्नुहोस्, अब यहाँ चाहिँ के भने राष्ट्रवादी हुने बित्तिकै त यो त पाकिस्तानको हो अथवा यो चाइनाको हो। अब पछिल्लो चरणमा इन्डियाले चाहिँ यो क्यानाडाको हो, क्यानाडासँग चाहिँ इन्डियाको लामो विवाद छ, त्यहाँ गएर चाहिँ यो सिखहरू बसेका हुँदा सिखहरू चाहिँ खालिस्तान चाहने पन्जाबमा, त्यस कारणले अनि क्यानाडासँग पनि उसको चाहिँ राम्रो सम्बन्ध छैन। किनभने एकपटक तपाईँलाई थाहा छ इन्डियाको चाहिँ प्रधान सेनापति नरवाणे नेपालमा चाहिँ मानार्थ महारथीको दर लिन आउँदा भन्दा अगाडि हामीले कालपानीको मुद्दा उठाएका थियौँ व्यापक रूपमा। उसले के बोल्यो, तिमीहरूले यो चाइनाले भनेर उठाएको। अनि के त्यो हामीले चाइनाले भनेर हाम्रो कालापानीको मुद्दा उठाएको? मलाई त के भने अब एकपटक होइन, यो विषयमा बरु तपाईँसँग छुट्टै कुरा गरौँला, 10 करोडको प्रसङ्ग के हो भन्ने विषयमा एकदम डिटेलमा कुरा गरौँला। आज हाम्रो चाहिँ सन्दर्भ यो होइन, होइन। अनि मैले तपाईँलाई भने यसले पारेको प्रभाव बालेन शाहले के अरे त्यो आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेपछि नेपालमा के समाचार आयो त्यति समाचार चाहिँ इन्डियामा छापियो।
इन्डियाका प्रत्येक नागरिकले नेपालको सिमाना, नेपालको जमिन इन्डियाले कति मिचेको रहेछ भन्ने कुरा त्यो नक्साबाट थाहा पायो। यो त then हो नि, यसले केही गर्यो भन्ने त देखियो नि। ए गरेर के पाइयो भन्ने प्रश्न उठ्छ फेरि, त्यसको त उपचार छैन। हेर्नुहोस्,
जसरी इन्डियाले चाहिँ नेपालको झन्डै 75 ठाउँ होइन त 100 ठाउँमा नेपाली भूमि मिचेको छ।
100 ठाउँ हजुर
त्यस विषयमा बार बार अत्याधिक रूपमा तपाईँहरूले नै कुरा उठाउँदै आउनु भएको छ। त्योभन्दा तपाईँले ग्रेटर नेपालतिर बढी ध्यान दिइराख्नु भएको छ। अब त्यही हाम्रै भूमि अहिले चाहिँ हामीले भोगचलन गरेको, हामीले वैधानिक रूपमा प्राप्त गरिरहेको, हामीले चाहिँ लिइरहेको भूमिलाई त इन्डियाले बार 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 मिच्दै आइरहेको छ। त्यति मात्र पुगेन, यहाँका नदी नालादेखि लिएर चाहिँ भित्रभित्र घुसेर चाहिँ दीर्घकालीन रूपमा कोशी गण्डकीदेखि लिएर चाहिँ महाकालीसम्म उसले कब्जा गरिरहेकै छ होइन। अब त्यसैमाथि हस्तक्षेप गरिरहेछ। तपाईँहरू चाहिँ अब यही भूमि नै पुरानो भूमि फिर्ता ल्याउँ भन्दाखेरि मैले अघि सुरुमा भने त्यही भएर असम्भव भनिरहेको छु, त्यतातिर तपाईँहरूको ध्यान छैन।
ध्यान छैन नभन्नुहोस्। कालापानीका विषयमा, सुस्ताका विषयमा, सुस्तामा म 5 पटक 7 पटक पुगेको छु। म कालापानीको सन्दर्भमा चाहिँ म 2-3 वर्ष अगाडि म सदरमुकामसम्म गएँ। अब हाम्रो चाहिँ साउन महिनामा किङ्कर भन्ज्याङमा रहेको पिलर नम्बर 1 सम्म पुग्ने हाम्रो योजना छ। नेपाल सरकारले यो क्षेत्र छाड्न लागेको हो कि इन्डियाले चाहिँ हाम्रो क्षेत्रमा चाहिँ सेना राखेर चाहिँ दबाइराखेको छ, कब्जा गरेको छ भन्ने कुरा चाहिँ संयुक्त राष्ट्रसङ्घको महासचिवलाई सम्म यो कुरा पुर्याउने भन्ने चाहिँ लक्ष्यका साथ हामी जाँदैछौँ, नउठाएको होइन। तर एउटा कुरा के भने ग्रेटर नेपालको जमिन प्राप्त भयो भने कालापानीको समस्या सदा समाधान हुन्छ भन्नुहुन्थ्यो हाम्रो चाहिँ योगेन्द्र नाथ। केही समय म उहाँको पछाडि लागेँ, उहाँ त मेरो गुरु नै। तर पछि के लाग्यो भने मानिसहरूले तपाईँले भने जस्तै फणिन्द्र नेपाल चाहिँ भोलि कहिले हुन्छ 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 कि हुँदैन त्यस्तो विषयमा चाहिँ अभियान गरेर हिँड्छ। अनि भइरहेको मेची कालीको चाहिँ सिमानाको विषयमा बोल्दैन भनेपछि मलाई लाग्यो यो कुरा ठिक, यो प्रश्न ठिक हो। त्यसैले म फेरि मेची र कालीको जमिन जुन अतिक्रमणमा परेको छ त्यसका चाहिँ विरुद्धमा, इन्डियाको ज्यादतीका विरुद्धमा पनि बोल्नुपर्छ, एक्टिभिटिज गर्नुपर्छ भनेर म अगाडि आएको छु।
त्यति मात्र होइन, केपी शर्मा ओलीले चाहिँ अघिल्लोचोटि प्रधानमन्त्री हुँदाखेरि जुन लिपुलेख कालापानी सहितको चुचे नक्सा जारी गर्नुभयो होइन, जारी गरिसकेपछि उहाँ चाहिँ यो ठुलो तहल्कै मचियो।
हजुर हजुर
त्यसपछि तपाईँको पछिल्लोचोटि चाहिँ उहाँले चाहिँ अब नेपालका पुस्तकहरूमा होइन पाठ्य सामग्रीमै चाहिँ यसलाई चाहिँ अब हटाउनु अगाडि बढ्नै दिनु भएन, उहाँले नै रोक्नुभयो भन्ने आयो। अब त्यत्तिकैमा मात्र अहिले चाहिँ पछिल्लोचोटि चाहिँ नेपालको त्यो नोटमा नै हाम्रो चाहिँ यो चुचे नक्सा सहितको नक्सा राख्ने भनेर भन्दाखेरि यहीँकै एकजना चाहिँ उच्च अधिकारीले नै विरोध गर्नुभयो।
हजुर।
भारतले व्यापक प्रतिक्रिया दिइराखेको छ होइन, यसलाई चाहिँ कसरी बुझ्नु भएको छ?
अब नेपाल सरकारले 100 रुपियाँको नोटमा भएको नेपालको पुरानो नक्साका ठाउँमा नयाँ नक्सा राख्ने भनेको छ है। तपाईँलाई म अब यहाँ अरूले पनि हेर्दै हुनुहुन्छ होला, यो म तपाईँलाई 100 रुपियाँ देखाउँछु। यो चाहिँ इन्डियाले पनि ज्यादतीपूर्ण ढङ्गले बोलिरहेको छ। यहाँनिर यो भागमा पुरानो नक्सा देख्नुहुन्छ 100को, के अरे 100को नोटमा यो नेपालको मेची कालीको चाहिँ, तर यो चुच्चे नक्सा नभएको जुन बुच्चे नक्सा भनौँ न, त्यो चाहिँ देखिन्छ यहाँ प्रष्ट रूपमा। जसरी हिमाल ठ्याक्कै देखिन्छ त्यसै गरी देखिँदैन, पृष्ठभूमिमा छ।
ठिक छ।
नेपाल सरकारले गरेको निर्णय चाहिँ के हो भने यो नक्सा पुरानो हो, हाम्रो संविधानले नै सर्वसम्मतिका साथ चाहिँ नक्सालाई अनुमोदन गरिसक्यो, संविधान संशोधन भएर निशान छापमा पनि आइसक्यो। त्यस कारणले यो पुरानो नक्साको ठाउँमा नयाँ नक्सा राख्ने भनेको हो। इन्डियासँग जोरी खोज्न हुँदै नभएको, जस्तो 100 रुपियाँमा नक्सै थिएन भने पनि हामी राख्न पाउँथ्यौँ, इन्डियालाई सोध्नु पर्दैन। तर के भने यहाँ त पुरानो छ, अब यसलाई चाहिँ अब अर्को पटक पनि नोट छाप्दाखेरि चाहिँ यही नक्सा राख्ने हो भनेदेखि त पुरानो नक्सा के नयाँ नक्सा किन बनाउनु पर्यो त? त्यसो भए सरकारी कार्यालयमा पुरानै नेपालको नक्सा राख्ने भए नयाँ नक्सा किन बनाएको भन्नेतिर जाँदैन कुरा। त्यस कारणले एस जयशङ्करको अभिव्यक्ति ज्यादतीपूर्ण हो। यति हुँदाहुँदै पनि एस जयशङ्करले एउटा कुरा चाहिँ हामीलाई के चोटिलो प्रहार गरेको छ। त्यो प्रहार के थियो भने तिमीहरू नक्सामा नोटमा नक्सा राख न, तर त्यसले ग्राउन्ड रियालिटी बदल्दैन। ग्राउन्ड रियालिटी भनेको चुच्चे नक्साको जुन भूमि हो त्यो भूमि त इन्डियाको अधीनमा छ। अनि 100को नोटमा चुच्चे नक्सा राखेर ग्राउन्ड रियालिटी बदलिन्छ? बदलिँदैन। नेपाल सरकारले अहिलेको संसदबाट कालापानीमा रहेको इन्डियाको सेना हटाउने हामी अभियान सुरु गर्छौँ भनेर सङ्कल्प प्रस्ताव सुरु गर्नु पर्यो र इन्डियाको सरकारलाई लेख्नु पर्यो त्यहाँबाट सेना हटाऊ भनेर। तर कुरा त त्यहाँ पुगेकै छैन, यहाँ त वार्तै हुँदैन। हाम्रो प्रधानमन्त्री जाँदाखेरि त्यो विषयमा कुरै गर्नुहुन्न, उताको चाहिँ मन्त्री आयो भने यहाँ सीमा सम्बन्धी कुरा पनि हुन्छन्, कालापानी सुस्तादेखि बाहेकका विषयमा कुरा हुन्छन्। र अर्को कुरा धनञ्जयजी, म तपाईँलाई एउटा कुरा भन्दैछु, त्यो नेपाल सरकारले लुकाइराखेको छ, पत्रकारहरूले पनि यो कुरा राम्रोसँग उठाउँदैनन्। त्यो कुरा के भने जब इन्डियाले 2019 को नोभेम्बर 2 मा हाम्रो चाहिँ लिम्पियाधुरा, लिपुलेक, कालापानी उसको नक्सामा राख्यो पहिलोपल्ट, हेर्नुहोस् 1947 मा डोमिनियन पाएको इन्डिया, 1950 मा उसले आफै संविधान जारी गरेर ऊ इन्डिपेन्डेन्ट भएको आफूलाई घोषणा गर्यो उसले। 1947 मा त ऊ डोमिनियन मात्रै हो, स्वराज मात्रै पाएको, पूर्ण स्वतन्त्र होइन, तर संविधान जारी गरेपछि ऊ स्वतन्त्र भयो। भनेपछि 50मा 50 जोड्दा 100 भयो, अनि अहिले यतापट्टि 24 भने 64 वर्ष, 64 वर्ष अहिले भयो भने 19देखि यता 3 घटाउँदाखेरि कति भयो? 61। भने उसले चाहिँ 60 वर्ष त्यो जमिन यदि उसको हो भने त्यो नक्सामा राख्न 60 वर्ष किन कुरेको? त्यसले पनि त्यो हाम्रो हो भन्ने प्रमाणित हुन्छ। उसले ज्यादती गरेको, नेपालको नाडी छामेको, बोलेनन्। 1962देखि अहिलेसम्म यिनीहरूले केही पनि गरेनन्, हामीसँग वार्ता गरेर चाहिँ आफ्ना प्रमाण पेस गरेर कडी कडाउ गरेर चाहिँ हजुर सकेनन्।
74 वर्ष भएछ। 74।
भनेपछि उसले चाहिँ हाम्रो ह्याउ देखेपछि उनीहरूले आफ्नो नक्सामा राखे। नेपालले कूटनीतिक नोट पठाए, हाम्रो हो नक्सा, तिमीले यसो गर्न पाउँदैनौ भनेर। ठिक छ, तर इन्डियाले जवाब के पठायो? Limpiyadhura, Lipulekh, Kalapani integral and sovereign territory of India, यो विषयमा त तिमीहरूसँग वार्तै हुँदैन, त्यही लेखाएको छ उसले पठाएको पत्रमा।
यसको लागि इन्डिया चाहिँ भकाभक टुक्रिएपछि, इन्डिया आफै नै ध्वंस भएपछि मात्र नेपाललाई सफलता नेपालले पाउने हो नि त।
अब यो त झिँगाको सरापले डिङ्गो मर्दैन भन्ने नेपालीमा उखान छ। डिङ्गो भनेको गाई मरेपछि सिनो भएपछि त्यो झिँगाले पनि खान पाउने हो होइन? भनेपछि अब हामी चाहिँ इन्डिया टुक्रिन्छ र ग्रेटर नेपाल पाइन्छ भनेर बस्ने हो भने त अब यो आकाशको फल आँखा तरी मर भन्ने जस्तो कुरा हुन्छ। म तपाईँलाई के भन्छु प्रष्ट रूपमा भने यो ठुलो विषय नै होइन क्या ग्रेटर नेपाल, यदि हामीले पाउन खोज्ने हो भने। इन्डियाको प्रधानमन्त्रीलाई हाम्रो नेपालको प्रधानमन्त्रीले फोन गरेर अथवा चाहिँ म तपाईँसँग गम्भीर कुरा गर्नु छ भनेर चाहिँ कामको लागि पनि त भ्रमण हुन्छ नि, होइन? एक दिनै भ्रमण हुन्छ, 2 घन्टा कुराकानी गरेर फर्किने। नेपालमा ग्रेटर नेपालको कुरा उठ्यो, यो जमिन चाहिँ हाम्रो रहेछ। 1950 को Nepal India peace and friendship ट्रिटीको article 8 अनुसार त सुगौल सन्धि रद्द गरेको छ, सन्धि रद्द भयो, जमिन तपाईँहरूसँग छ, यो जमिन अब चाहियो, नेपालमा आवाज उठ्यो भनेर भन्नै नसक्ने। एकपटक मेरो वर्तमान प्रधानमन्त्रीसँग उहाँ प्रधानमन्त्री नभएको बेलामा पेरिस डाँडामा कुरा भएको थियो यो विषयमा। उहाँलाई मैले भने तपाईँले ग्रेटर नेपालको कुरा उठाइदिनु पर्यो। उहाँले भन्नुभयो म उठाउँदिनँ, तपाईँलाई सजिलो छ, मलाई गाह्रो छ, म प्रधानमन्त्री भइसकेँ, यसको अन्तर्राष्ट्रिय आयाम छ, अन्तर्राष्ट्रिय सन्दर्भ जोडिन्छ यसमा भन्नुभयो। मैले तपाईँलाई हिजो मात्रै एउटा भिडियो पठाइदिएको थिएँ, तपाईँले हेर्न पाउनुभएको छैन होला सायद, यसमा जोड्न सक्नुहुन्छ। 2065 सालमा उहाँले टिकापुरतिर उहाँ बोल्नुभएको छ, प्रधानमन्त्री भइसकेपछि, प्रधानमन्त्रीबाट उहाँ हटेपछि उहाँले बोल्नुभएको, पहिलो प्रधानमन्त्री हुँदाखेरिबाट भन्दा पछाडि त्यो भाषण उहाँको सुन्दाखेरि म के ग्रेटर नेपालको अभियन्ता, पुष्पकमल दाहाल पो ग्रेटर नेपालको अभियन्ता, त्यसरी बोल्नुभएको छ उहाँले।
बेलायतसँग गरेको सन्धि हो सुगौली सन्धि, के अरे इन्डियासँग गरेको हो, बेलायतसँग गरेको सुगौली सन्धि इन्डियासँग कसरी लागू हुन्छ भनेर उहाँले प्रश्न उठाउनु भएको छ। त्यही कुरा हामी निरन्तर भन्दै आएका छौँ।
सुगौली सन्धि वरिपरिका सन्धि सम्झौताहरू र नेपालको त्यति बेलाका राजाले सम्पूर्ण भूभाग छोड्न गरिएका बाचा कबुलहरू विस्तारित नेपाल सतलजदेखि टिस्टासम्म र नेपालको सम्पूर्ण तराई बुझाएर भए पनि बच्नको निम्ति गरिएको आत्मसमर्पण हेऱ्यो भने अहिले पनि तपाईँ हामीलाई बडो लज्जाबोध हुन्छ।
भनेपछि 10 वर्ष जनयुद्ध लडेको हैन, अत्याधिक नेपाली जनताले रुचाएको प्रचण्ड अहिले प्रधानमन्त्री हुनुहुन्छ। अहिले उहाँले ग्रेटर नेपालको कुरा त छोडिदिनुहोस्, 100को नोटमा चुच्चे नक्सा पनि राख्न डराउनु भएको जस्तो देखिन्छ नि, होइन र?
यो चाहिँ तपाईँले सत्य कुरा भन्नुभयो, किनभने युद्ध स्तरमा त्यो नोट निस्किएर पत्रकार सम्मेलन भइसक्थ्यो हुनुपर्ने नेपाल राष्ट्र ब्याङ्कबाट होइन, अथवा चाहिँ सञ्चार मन्त्रीबाटै अथवा चाहिँ अर्थमन्त्रीले कसले हो हामीले चाहिँ 100को नोटमा यो संशोधित नक्सा राख्यौँ भनेर चाहिँ जानकारी दिनु पर्थ्यो। त्यो एक किसिमको हर्ष बढाइ नै हुन्थ्यो। हाम्रो देशको नक्सा हाम्रो नोटमा राख्नलाई इन्डियासँग डराउनु पर्ने, उसलाई सोध्नुपर्ने, उसको अनुमोदन लिनुपर्ने, उसले स्वीकार गरेपछि मात्रै हुने।
त्यति मात्र होइन, एकजना उच्च अधिकारीले नै चाहिँ यो नोट राख्नु हुँदैन, यो नोटमा राख्नु हुँदैन विरोध गरेपछि व्यापक विरोध पनि भएको थियो त।
मैले सबभन्दा पहिले उहाँको राजीनामा मागेको।
किन होला त्यस्तो?
अनि उहाँ राष्ट्रपतिको आर्थिक सल्लाहकार, यद्यपि उहाँ पूर्व गभर्नर हो, पूर्व गभर्नर भएको नाताले नोटका विषयमा बोल्नु त मिल्छ होइन, तर के भने सरकारले निर्णय गरिसक्यो अनि राष्ट्रपति त सरकारकै मान्छे, अब राष्ट्र प्रमुख, अनि देशको हितमा यो नक्सा, नेपालको नक्सा चाहिँ संशोधित नक्सा नोटमा राख्नु देशको हितमा छ कि बरु त्यो त्यस्तै कुरा गर्ने भए। अब यसमा चाहिँ मेरो पनि एउटा कमजोरी भयो। त्यो कमजोरी के भने मैले राष्ट्र ब्याङ्कमा गएर यो 72 सालमा सूच्य नक्सा बनेपछि 72 सालभन्दा पछाडि, अहिले त 8 वर्ष 9 वर्ष भइसक्यो, त्यसमा चाहिँ पूर्व गभर्नरले सही गर्दाखेरि यो नेपालको नक्सा, पुरानो नक्सा त अहिले यहाँ उहाँकै सही देखिन्छ पुरानोमा त होइन, तर के भने 72 सालभन्दा पछाडि
कोरे उहाँ कोरे सही गर्ने।
चिरञ्जीवी नेपाल
हजुर
उहाँकै सही छ यसमा चाहिँ, तर यसमा हुँदो रहेनछ। यसमा चाहिँ कुन सालमा यो सही गरेको उहाँले भन्ने चाहिँ यहाँ छैन। ए होइन होइन रहेछ 2075। एकदम अब गम्भीर प्रश्न उठ्यो अब यहाँ यहीँ नै
चिरञ्जीवी नेपालको चाहिँ सिग्नेचर छ।
सिग्नेचर छ यसमा, तल लेखेको रहेछ 2000 विक्रमसम्म 2075।
हजुर।
होइन होइन 75मा त यो बनेको छैन, 77मा बनेको नक्सा हो। अब उहाँ चाहिँ कहिले गभर्नर त कहिलेसम्म हुनुहुन्थ्यो त्यो हेरेर उहाँको पालामा सूच्य नक्सा आइसकेपछि उहाँले चाहिँ पुरानै नक्सा राख्नुभएको रहेछ भने यो चाहिँ गलत कुरा भयो भन्नेतिर जान्छ। 72 सालमा त हाम्रो चाहिँ संविधान मात्रै जारी भएको हो नि त, होइन, संविधान जारी भएको।
72मा संविधान जारी भयो।
अनि यो चाहिँ 77मा चाहिँ नेपालको नक्सा बन्यो भने अब 77 सालमा बनेपछि 77 सालमा चाहिँ उहाँ गभर्नर हुँदा हुँदै पुरानै नेपालको नक्सा रहेछ भने त्यो पनि गलत भयो। तर त्यो चाहिँ अहिले किन आरोप लगाउन मिल्दैन भने त्यो नेपाल राष्ट्र ब्याङ्कमा गएर अनि यो नोट कहिले छापिएको अनि यस्तै नोट अर्को कहिले छापियो भनेर हेर्नु पर्यो। म तपाईँलाई जानकारी गराउँछु, अब सोमबार मङ्गलबारतिर म चाहिँ त्यहाँ गएर यो कुरा पत्ता लगाउँछु।
किन विरोध गर्नुभयो खास उहाँले चिरञ्जीवीले?
उहाँले त इन्डियाको नजिक हुन खोज्नुभएको
भनेपछि नेपाली दौरा सुरुवाल नेपाली टोपी लाएको इन्डियन भन्न मिल्छ?
मिल्छ, यस्तो गर्न मिल्दैन। इन्डियामा कश्मीरको बारेमा एक शब्द तलमाथि कसैले गरोस् त त्यो साधारण मान्छेदेखि विशेष मान्छे नै किन नहोस्। एकपल्ट अरुन्धति राय भनेको नाम सुन्नुभएको छ तपाईँले, पत्रकार लेखिका पनि, उनले कश्मीरको विषयमा बोल्दाखेरि उनको घरमा ढुङ्गा प्रहार भयो।
अब उहाँलाई के गर्नुपर्छ?
उहाँलाई त अब सरकारले अवकाश दियो क्या अरे राष्ट्रपति कार्यालयले, यही कारणले।
यही कारणले जनताले के गर्नुपर्छ यस्तालाई?
अब जनताले के गर्नुपर्छ भन्ने त अब न्यु खोजी खोजी जाने कुरा भएन। अब उहाँले हुँदाखाँदाको जागिर छोड्नु पऱ्यो, त्यही सजाय हो भन्नुपर्छ अहिलेलाई।
अब जसरी तपाईँले चाहिँ ग्रेटर नेपालको कुरा उठाइराख्दाखेरि र अहिले यो जुन किसिमको चलखेलहरू पनि चले अथवा नेपालले अथवा नेपाल सरकारले हाम्रो भूमि हो भन्ने नक्साहरू चाहिँ सार्वजनिक गर्न खोज्दाखेरि भारतले बार बार अवरोध गरिराखेका छ। अहिले नोटमा पनि यसलाई चाहिँ राख्न नदिने त्यो किसिमको आयो। यसमा चाहिँ अब यसमा छाप्छ कि छाप्दैन, के लाग्छ सरकारले?
म त छाप्छ भन्ने विश्वास गर्छु, आशा होइन विश्वासै गर्छु।
छाप्छ। त्यति मात्र होइन, केपी ओली सहितको चाहिँ अहिले सरकार छ अथवा एमालेको र माओवादीको मुख्य सरकार भइरहेको बेला, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति पनि चलिरहेको बेला नेपालले चाहिँ लिपुलेक कालापानी लगायतका हाम्रो मिचिएको भूमिको विषयमा चाहिँ कतिको उठाउला जस्तो, जोडतोडका साथ उठाउला जस्तो लाग्छ?
उठाउने अवसरहरू पटक पटक गुमाउँदै गइरहेछ। पूर्व प्रधानमन्त्री केपी ओलीले पनि कालापानीबाट सेना हटाऊ, त्यो जमिन हाम्रो हो भनेर लेखापढी गरेको। अब यो पटक पटक दोहोऱ्याए जस्तो हुन्छ धनञ्जयजी। अब कालापानी एरियामा कुटी, नाभी, गुन्जी त्यहाँ त बस्ती छ, नेपाली बस्ती। अब अहिले त नेपाली भाषी बस्ती भन्नु पऱ्यो, किनभने इन्डियाको अधीनमा छ। अब नेपालले एक किसिमले त्यागै सरह गरिरहेको छ, जनतालाई भ्रममा पार्नको निमित्त मात्रै कहिलेकाहीँ कुरा उठाउँछ। त्यो कसरी भनेर म तपाईँलाई भन्छु भने 2078 सालमा जनगणना भयो। जनगणना त्यहाँ नेपाल सरकारका प्रतिनिधिहरू गएर गरेनन्। नेपाल सरकारले त्यो क्षेत्र हाम्रो हो, त्यहाँ तिम्रो सेना बसेको छ, हाम्रा गणकहरू त्यहाँ जान्छन्, तिनको सुरक्षा गर्नु तिम्रो दायित्व हो भनेर पत्र लेख्यो। सुन्नुभयो तपाईँले? लेखेन। अनि अनुमानको भरमा त्यहाँ कति जति घर होलान् भनेर चान्चुन 800 मानिसहरू बस्छन् भनेर एउटा तथ्याङ्क निकाल्यो। यता दार्चुलातिर भएका त्यहाँका त्यहाँ बस्नेहरूको आफन्त कहिलेकाहीँ त्यहाँ जान्छन् नि, अनि चाहिँ त्यसरी अनुमान गरेर अनि स्थानीय निर्वाचन भयो। स्थानीय निर्वाचन हुनुभन्दा पहिले त्यहाँ चाहिँ मतदाता नामावली अथवा त्यो नागरिकता वितरण गरेको हुनुपर्छ। मतदाता नामावली स्थानीय निर्वाचनमा मत दिन पाउने को को हुन् भनेर त्यो भन्नुपर्छ। त्यो प्रयास पनि नेपाल सरकारले गरेन। त्यस पछाडि आम निर्वाचन भयो, संसदको चुनाव भयो। त्यहाँका जनताले नेपालको संसद त्यहाँको क्षेत्रकोबाट उठेकोलाई मत दिने कुरै भएन, किनभने नेपालले प्रयासै गरेको छैन। जति पनि वैधानिक प्रयासहरू गर्नु पर्थ्यो, इन्डियालाई चाहिँ दबाबमा राख्नु पर्थ्यो, उसँग नैतिक प्रश्न उठाउनु पर्थ्यो, ती कुनै उठाएको छैन। तपाईँलाई म एउटा कुरा सम्झाउन चाहन्छु, जब इन्डियाले हाम्रो जमिन उसको नक्सामा राख्यो त्यति बेला चाहिँ हामीले पनि तुरन्तै नक्सा निकाल्नु पऱ्यो भन्ने कुरा उठ्यो प्रेसमा। प्रधानमन्त्रीले के भन्नुभयो भने म नक्सा छाप्दिनँ अहिले, नक्सा छाप्नु त के कुरा हो र, म भरे छापिदिन्छु प्रेसमा। त्यो कुरा फेरि सही हो, यदि राजाले चाह्यो भने बिहान निर्णय गरेर बेलुका नक्सा छापिसक्छ, युद्धस्तरमा काम गऱ्यो भने। तर उहाँले त्यसमा के जोड्नु भएको छ, म पहिले इन्डियाको सेना हटाउँछु। उहाँले इन्डिया शब्द प्रयोग गर्नुभएको छैन, म पहिले विदेशी सेना हटाउँछु त्यहाँबाट अनि नक्सा छापौँला भन्नुभयो। कति राम्रो कुरा थियो भन्नुहोस् त। अब इन्डियालाई के भयो, नैतिक दबाब पर्यो। अब केपी ओलीले संसदबाट सरकारबाट मन्त्री परिषदबाट निर्णय गरेर संसदमा कुरा लगेर है त्यहाँबाट सेना हटाउने कुरा गर्यो भनेदेखि त अन्तर्राष्ट्रिय रूपमा चाहिँ इन्डिया बदनाम हुने हो। अनि इन्डियाले के भन्न बाध्य भयो, छाप छाप नक्सा छाप भन्न बाध्य हुनु पर्यो। नत्र भने म नक्सा छाप्दिनँ, म सेना हटाउँछु भनेको प्रधानमन्त्री किन सेना हटाउने कुरा छाडेर नक्सा निकाल्न तयार भए त? तर जे भए पनि केपी शर्मा ओली तत्कालीन प्रधानमन्त्रीलाई धन्यवाद दिनुपर्छ। उनी प्रधानमन्त्री नभएको भए चुच्चे नक्सा बन्ने थिएन, 1 2 3 बन्ने थिएन। हेर्नुहोस्, जस्तो परिस्थितिमा उहाँले चुच्चे नक्सा चाहिँ बनाउनु भयो त्यो एकदमै स्वागतयोग्य छ। यद्यपि चुच्चे नक्साको इतिवृत्त, यसको नेपथ्य यसको चाहिँ पछाडि पर्दा पछाडि के छ भनेर भन्दै गयो भने फेरि यसको लहरो तान्दा पहरो गरिदिन्छ।
अब नयाँ नक्सा जुन सार्वजनिक गर्दै हुनुहुन्छ तपाईँहरूले, ग्रेटर नेपालको त पहिलेदेखि तपाईँहरूले नक्सा छँदै थियो, अब नयाँ नक्सा चाहिँ भनेर किन चाहिँ भनिराख्नु भएको छ?
हजुर हजुर, यो चाहिँ रञ्जयजी के भयो भने नि, अब नेपालको इतिहास लेख्नेहरूले पनि एउटा गल्ती गरेका रहेछन्। त्यो गल्ती के भने अब राष्ट्रकवि माधव घिमिरे, त्यति बेला त उहाँ राष्ट्रकवि हुनुहुन्थेन, तैपनि अहिले हामी राष्ट्रकवि नै भन्नुपर्छ। पश्चिमा किल्ला काँगडा, पूर्वमा टिस्टा पुगेका थियौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेका थियौँ भन्ने उहाँको एउटा राष्ट्रगीत छ। गाउँछ गीत नेपाली, ज्योतिको पङ्ख उचाली, जय जय हे नेपाल सुन्दर शान्त विशाल भन्ने, त्यसमा चाहिँ त्यो दुईवटा पङ्क्ति छन्। अनि त्यसले के देखायो भने नेपाल चाहिँ काँगडासम्म पुगेको थियो अनि पूर्वमा चाहिँ टिस्टासम्म भन्ने। अनि नेपालको राजनीतिक इतिहास हेर्दाखेरि पनि काँगडामा चाहिँ लडाइँ भयो 3 वर्ष 3.5 वर्ष, तर त्यसमा चाहिँ अन्तिममा संसार चन्द काँगडाको राजा अनि पन्जाबको चाहिँ पन्जाब केसरी रणजित सिंह, यो दुईटाको चाहिँ संयुक्त फौजसँग नेपाली फौजको सामना हुँदा नेपाली फौज परास्त भयो र सतलजभन्दा पूर्व आएर बस्यो सिमलामा। अनि इतिहासकारले के गर्यो भनेदेखि त्यसैलाई मात्रै आधार बनायो क्या, जबकि त्यहाँभन्दा पश्चिमसम्म पनि नेपाल रहेछ भन्ने कुरा हामीले फेला पार्यौँ। अहिले म चाहिँ ग्रेटर नेपालका विषयमा अहिले तपाईँले मसँग जुन कुरा गर्दै हुनुहुन्छ, मैले अहिले सबै कुरा खुलस्त गरेँ भने यहाँ फेरि ग्रेटर नेपालभित्रै पनि ग्रेटर नेपाल कुरा गर्नेहरू पनि लोभै पापी छन्। उनले मैले भनेको कुरालाई आधार बनाएर तुरुन्तै अर्को काम गर्छन्। त्यस कारणले जबसम्म सार्वजनिक हुँदैन, सार्वजनिक त हामी गर्दैछौँ, त्यहाँसम्म म यो कुरालाई अलिकति मैले गोप्य नै राख्न म बाध्य छु। तर कुरा के भने सतलज पारीसम्म पनि जमिन फेला पऱ्यो, टिस्टादेखि पूर्व अझै टाढासम्म पनि जमिन फेला पऱ्यो र त्यसलाई नक्सामा राख्न जरुरी भयो, किनभने त्यो चाहिँ ब्रिटिसहरूबाटै प्रमाणित कुरा हामीले ल्याउँदैछौँ कि त्यो मुखको भरमा फणिन्द्र नेपालले ए त्यहाँसम्म पुगेको रहेछ, हाम्रा इतिहासकार गलत रहेछन् भनेको होइन।
तपाईँ एउटा ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको अध्यक्ष हुनुहुन्छ, तपाईँको जारी गरेको नक्सा कसरी आधिकारिक मान्ने?
हामीले आधिकारिक भन्दैनौँ,
अनि
म्याप not in scale भन्छौँ हामी त्यसलाई। ग्रेटर नेपालको म्याप हो, यो स्केलमा छैन, यो अध्ययनको लागि हो। हामीले चाहिँ यो हामीले एउटा शब्द हो जारी गर्ने भनेको त जारी पनि नभनौँ, हामी सरकारी तवरको मान्छे हो नि, हामी एउटा प्रकाशन गर्दैछौँ।
झन्डै झन्डै 40 वर्षदेखि 37 वर्ष भयो तपाईँले यो अभियान चालेको, होइन?
हजुर।
र मुख्य ग्रेटर नेपालको कुरा गर्दै गर्दाखेरि हाम्रो छिमेकी राष्ट्र, अहिलेको असल मित्र, मित्र राष्ट्र, जे जे भने पनि शब्द प्रयोग गरे पनि, तर नेपालको अधिकांश भूभाग अहिलेको इन्डिया, अहिलेको नरेन्द्र मोदीहरूले चाहिँ नेतृत्व गरिरहेको इन्डिया भन्दा पनि ब्रिटिसहरूले नेतृत्व गर्दाखेरिको त्यो गुलाम रहेको इन्डियाले नेतृत्व गरेको बेला चाहिँ यो भूमि गएको, होइन?
हो,
भनेपछि अहिले इन्डियाले चाहिँ नेपाली भूमि आफ्नो भनिराखेको छ, त्यति मात्र होइन नेपाली भूमि थप चाहिँ हस्तक्षेप गर्दै लगिरहेको अवस्थामा अहिले तपाईँले निरन्तर ग्रेटर नेपालको कुरा उठाइराख्दाखेरि चाहिँ इन्डिया विरुद्ध हो नि त। तपाईँ सिधा सिधा भन्दाखेरि त भारत विरोधी हो नि त, अथवा इन्डिया विरोधी। तपाईँ इन्डिया विरोधी भइराख्दाखेरि तपाईँलाई नेपालमा सानातिनो अरू हुँदाखेरि त यत्रो चाहिँ घटनाहरू घटेको खुलेआम धम्की दिइरहेको हुन्छ इन्डियाले, तपाईँलाई धम्की आएको छैन?
किन नआउनु? मलाई मार्ने धम्की आयो, मलाई रत्न पार्कको त्यो के अरे उता भोटाटी जाने पुलबाट मलाई झन्डै भरानी पोखरीमा फ्याँकेको त्यो बेला समाचारै आएको थियो होइन।
कति सालतिर?
अनि यो 55मा मेरो किताब निस्कियो एउटा, अनि यो 62-63तिर मेरो ग्रेटर नेपालको बाह्रखरी भन्ने एउटा किताब आएको छ। त्यो किताब छापेर प्रेसबाट चाहिँ असनभित्र यो सोडा प्रेसमा छापेको, लेटर प्रेसमा छापेको थियो, म लिएर आउँदै थिएँ। अनि त्यहाँ चाहिँ ठ्याक्कै पुस महिनामा पानी परेको थियो। त्यहाँ धन्न त्यहाँ एकजना मान्छे ए लुटपाट हुनु आँटेको के हो भनेर दुईजनाले मलाई चाहिँ झङ्गाल झुङ्गाल पारेर तँलाई यहाँ पुलबाट खसाल्छौँ या त रानी पोखरीमा हाल्छौँ भनेर चाहिँ अन्तिम भनौँ न एटेम्प भइसकेको थियो।
अनि एकजना मान्छेले चाहिँ त्यो आवाज सुनेर के लुटपाट हुन आँटेको के हो यहाँ भन्दै माथि उक्ल्यो, उनीहरू भागे होइन।
को तिनीहरू नेपालीहरू नै थिए कि नेपाली प्रयोग?
नेपाली नै थिए ती, किनभने यहाँ त अब नेपाली नै प्रयोग गरिन्छ नि त होइन। अनि चाहिँ श्रीमतीलाई फोन गरेर चाहिँ तेरो श्रीमानलाई चाहिँ साइजमा राख, यस्तो कुरामा अगाडि बढ्न रोक, होइन भने तैँले पनि अब विधवा बन्नुपर्ने अवस्था आउला लगायतका कुराहरू मैले भोग्दै आएको होइन। तर के भने यो मलाई कसैले अराएको काम पनि होइन। अहिले तपाईँले भन्नुभयो नि मलाई चाहिँ त्यसप्रति मेरो विमति के छ भने म एन्टी इन्डियन होइन, म प्रो नेपाल हो। तर उसले हाम्रो चाहिँ जमिन मिचेको छ। 1947 को अगस्त 15 मा ऊ इन्डिपेन्डेन्ट हुँदा हाम्रो जमिन पनि इन्डिपेन्डेन्ट भएको, उसले किन उपनिवेश बनायो? तैँले गल्ती गरिस् भन्दाखेरि हामी एन्टी इन्डियन हुने, उसले हाम्रो चाहिँ के अरे जमिनमा छेउमा बाँध बाँधेर चाहिँ हाम्रो जमिन डुबाइदिन्छ तराईका किसानहरूको, त्यसो गर्न पाइँदैन भन्दा हामी एन्टी इन्डियन हुने। अनि कालापानीमा अतिक्रमण गर्न पाइँदैन भन्दा हामी एन्टी इन्डियन हुने। तैँले तुइन काटेर हाम्रो मान्छे बगाइस् भन्दा पनि हामी एन्टी इन्डियन हुने। अनि हामी प्रो नेपाल हुँदाखेरि एन्टी इन्डियन हुने हो भने म सयौँ पटक के हजार पटक, लाख पटक, करोड पटक एन्टी इन्डियन हुन्छु म।
तपाईँलाई मार्ने धम्कीसम्म आयो, आर्थिक प्रलोभन कस्तो आयो,
अनि प्रलोभनको कुरा अघि भनिसकेँ मैले तपाईँलाई, 10 करोडको प्रलोभन। र अहिले पछिल्लोचोटिको प्रलोभन चाहिँ के हो भने मैले यति भनिदिनु अरे, के भन्नु अरे भने म लामो समय ग्रेटर नेपालमा लागेँ, तर चाहिँ यो असम्भव कुरा रहेछ, यति भनिदिनुहोस्, तपाईँलाई जे चाहिन्छ हामी दिन तयार छौँ। यो प्रस्ताव हो पछिल्लो।
कुन तहबाट?
तहको कुरा यो त नेपालीबाटै आएको, यहाँ त के भने मिडिएटर त नेपाली नै हुन्छन् नि, राम्रै मान्छेहरूबाट, जसलाई हामीले सम्मानै गर्नुपर्छ। ए किन तपाईँ चाहिँ लाग्नुहुन्छ? मलाई एकजना पत्रकार, म उहाँको नाम लिन्न, एकदम वरिष्ठ पत्रकार हो उहाँ, उहाँले मलाई एक दिन उहाँको घरमै गएको थिएँ, के भन्नुभयो भने मलाई उहाँले भाइ भन्नुहुन्छ, फणिन्द्र भाइ तपाईँले यो दुःख पाउने कुरा किन गरेको, आफ्नो शरीरलाई किन दुःख दिएको? म त्यो बेलामा इन्डियन एम्बेसी अगाडि मार्च 4, डिसेम्बर 2, अगस्त 15, जनवरी 26 यो 4 दिन चाहिँ वर्षमा हामी गएकै हुन्थ्यौँ। अनि पुलिसले हामीलाई समातेकै हुन्थ्यो, 2-4 घन्टा 5-7 घन्टा राखेर छोड्थ्यो। अनि उहाँले चाहिँ यो पुलिसले दिने दुःख किन भोगेको, यो छोड्नुहोस् भन्छ कि मलाई होइन। त्यही कारणले अब यो अरूले अराई खटाई गरेको भए यसले मलाई यति दिनुपर्थ्यो, दिएन, अब छोड्छु भन्ने हुन्थ्यो। यो त मेरो आफ्नो स्वान्त सुख आयो, मैले आफ्नो चाहिँ नागरिक भएको नाताले, नेपाल आमाको छोरो भएको नाताले आमाप्रतिको कर्तव्य निर्वाह गरेको, नागरिकप्रतिको कर्तव्य, नागरिक भएको कर्तव्य निर्वाह गरेको। त्यही कारणले मलाई यहाँ चाहिँ दुखेसो नै छैन केही हुँदाखेरि। म त निरन्तर लागि नै रहन्छु
तपाईँको यो कुरालाई, यो ग्रेटर नेपालको अभियानलाई निरन्तरता दिइराख्नुहुन्छ
नमरुन्जेलसम्म।
नमरुन्जेलसम्म,
तर म बाँच्दा बाँच्दै नै ग्रेटर नेपाल हुन्छ,
त्यस्तो चाहिँ तपाईँको भविष्यवाणी छ, विश्वास हो।
त्यति विश्वास छ मलाई, त्यति विश्वास छ मलाई।
के आधारले भन्दै हुनुहुन्छ,
यसको अन्तर्राष्ट्रिय परिवेश हो, त्यसरी बढेर जान्छ।
कसरी भन्नुहुन्छ?
अब यो रणनीतिक कुरा हो। हेर्नुहोस्, कहिलेकाहीँ कस्तो हुन्छ भने धनञ्जयजी ए तँलाई थाहा छैन अनि के यसो भनेपछि भन्नु होला। हामीले कतिपय कुरा चाहिँ इन्डियाबाट पनि लुकाउनुपर्छ के। हामीले रणनीति भन्यौँ भने त उसले त्यो रणनीतिलाई फेल गर्नको निमित्त त अर्को कदम चाल्छ।
तपाईँ इन्डिया इन्डिया भनिराख्नु भएको छ,
हजुर,
यो भारत शब्द किन चाहिँ प्रयोग गरिराख्नु भएको छैन?
भारत चाहिँ कल्चरल नाम हो, सांस्कृतिक नाम हो। भारतवर्ष भन्यो भने हाम्रो चाहिँ हामी सङ्कल्प गर्छौँ नि, हामी तपाईँले पनि सुन्नुभएको होला, पण्डितजीहरूले भन्छन् नि, भारतवर्षे भरतखण्डे आर्यावर्तान्तर्गत हिमवत पर्वतैक देशे भन्ने आउँछ नि। किनभने हामी त इन्डियन सब कन्टिनेन्ट अङ्ग्रेजीमा छ नि, त्यसको चाहिँ भारतीय उपमहाद्वीप सङ्कल्पमा भारतवर्ष भनिन्छ। किनभने त्यो त हाम्रो पनि हो भारतवर्ष, इन्डियन सब कन्टिनेन्ट भन्ने अर्थमा। किनभने उसको संविधानमा इन्डिया छ, जबकि उसमा इन्डियन इन्डिपेन्डेन्ट एक्टमा जुन जुलाई 18, 1947 पास भयो ब्रिटिस पार्लियामेन्टबाट, त्यहाँ चाहिँ 14 अगस्तमा मुस्लिम बहुल क्षेत्र पाकिस्तान बन्नेछ, 15 अगस्तमा हिन्दू बहुल क्षेत्र चाहिँ इन्डिया बन्नेछ, त्यहाँ हिन्दुस्तान बन्नेछ भन्नु पर्थ्यो नि। उनीहरूले हिन्दुस्तान भन्नु पर्थ्यो नि। त्यसो भए आज किन रोइ गराइ गरेको मोदी, हिन्दू राष्ट्र बनाउँछु हिन्दू राष्ट्र बनाउँछु भन्दै, त्यही बेलामा हिन्दुस्तान बनाउनु पर्थ्यो। त्यही भारत कल्चरल नेम हो, सांस्कृतिक नाम हो, त्यस कारणले उसलाई इन्डिया भन्नुपर्छ सबैले। म त तपाईँ पत्रकार हो, तपाईँलाई पनि अनुरोध गर्छु, इन्डिया भन्नुपर्छ। उसको कन्स्टिट्युसनल नाम हो, हामीले दिएको होइन।
मोदीलाई इन्डिया शब्दसँग बडो इरिटेसन छ, यदि दुई तिहाई हुन्थ्यो भने चाहिँ।
त्यही भएर उसले चाहिँ यसपटक चाहिँ उसले चाहिँ भनौँ न, उसले घोषणा गर्दाखेरि बीजेपीका मान्छेहरूले 400 पार यसको चुनाव छ नि, अब जुन 4मा सकिन्छ, उनीहरूको लक्ष्य 400 पार भनेको 543 कि 545 हो सांसद सङ्ख्या। ती सांसद मध्ये चाहिँ हामी 400 पार गर्छौँ भनेको 2/3 मेजोरिटी। उसले 2/3 मेजोरिटी ल्यायो भने संविधान संशोधन गरेर त्यहाँ भारत नाम राख्ने भनेको छ।